हेलो सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी 2081 साल असार महिनाको समसामयिक सामान्य ज्ञान लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा 2081 साल असार 1 गतेदेखि 31 गतेसम्म घटेका महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमलाई समेटिएको छ। परीक्षाका लागि एकदमै महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। विश्व शान्ति सूचकाङ्क 2024 यो सूचकाङ्क कसले प्रकाशन गर्दछ? इन्स्टिच्युट अफ इकोनोमिक्स एन्ड पिसले प्रत्येक वर्ष प्रकाशन गर्ने गर्दछ। 2024 को सूचकाङ्कमा नेपाल 2.069 अङ्कका साथ 80औं स्थानमा रहेको छ। पहिलोदेखि पाँचौं स्थानसम्म रहेका राष्ट्रहरू आइसल्यान्ड, आयरल्यान्ड, अस्ट्रिया, न्युजिल्यान्ड र सिङ्गापुर। अन्तिम स्थानमा रहेको राष्ट्र येमन हो। दक्षिण एसियाली राष्ट्रहरूको स्थान भुटान दक्षिण एसियाली राष्ट्रहरूमा सबैभन्दा अगाडि 21औं स्थानमा रहेको छ। त्यसपछि दोस्रो स्थानमा नेपाल 80औं स्थानमा रहेको छ। बङ्गलादेश 93औं स्थानमा रहेको छ। श्रीलङ्का 100औं स्थानमा रहेको छ। भारत 116औं स्थानमा रहेको छ। पाकिस्तान 140औं स्थानमा रहेको छ। त्यस्तै अफगानिस्तान 160औं स्थानमा रहेको छ भने माल्दिभ्सलाई यस सूचकाङ्कमा समावेश गरिएको छैन। इन्डोनेसियाको सुलावेसी आइल्यान्डको गुफामा विश्वको सबैभन्दा पुरानो चित्रकला पत्ता लगाइएको हो। यो चित्रकला 51,200 वर्ष पुरानो मानिएको छ। तीन मानव जस्तै आकृतिहरूले जङ्गली सुँगुरसँग अन्तर्क्रिया गर्दै गरेको जस्तै चित्रकलामा देखिन्छ। नवौं राष्ट्रपति चुरे संरक्षण दिवस 2081। राष्ट्रपति चुरे संरक्षण दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष असार 2 गते मनाइन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको 2071 साल असार 2 गते स्थापना भएको अवसरमा प्रत्येक वर्ष मनाइन्छ। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37वटा जिल्लामा कुल भूभागको 12.78% क्षेत्रमा फैलिएको छ चुरे क्षेत्र। सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम। टी-20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? इस्टोनियाका साहिल चौहान। सन् 2024 जुन 17मा चौहानले साइप्रस विरुद्धको टी-20 अन्तर्राष्ट्रिय खेलमा 27 बलमै शतक प्रहार गरेर कीर्तिमान राखेका हुन्। साहिलले छिटो शतकको कीर्तिमान राख्नुका साथै एकै खेलमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान समेत रचेका छन्। उनले अफगानिस्तानका हजरतुल्लाह जजाई र न्युजिल्यान्डका फिन एलेनको समान 16 छक्काको कीर्तिमान तोड्दै 18 छक्का प्रहार गरेका हुन्। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतक प्रहार गर्ने क्रिकेटर दक्षिण अफ्रिकाका एबी डिभिलियर्स हुन्। उनले सन् 2015मा वेस्टइन्डिज विरुद्धको खेलमा 31 बलमा शतक प्रहार गरेका थिए। यसै गरी टेस्ट क्रिकेटमा भने न्युजिल्यान्डका पूर्व खेलाडी ब्रेन्डन म्याककुलमले सन् 2016मा अस्ट्रेलिया विरुद्धको खेलमा 54 बलमा शतक प्रहार गरी कीर्तिमान रचेका थिए। अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए-21 को बैठक सम्पन्न। विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए-21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? 2081 असार 4-7 काठमाडौँमा सम्पन्न भयो। बैठकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। विश्व बैंक समूहले नेपालमा आयोजना गरेको यो हालसम्मकै ठूलो कार्यक्रम हो। विश्व बैंकले सन् 1960मा आइडिएको स्थापना गरेको थियो। आइडिएले न्यून र मध्यम आय भएका विश्वका 75 भन्दा बढी मुलुकमा सहायता उपलब्ध गराउँदै आएको छ।
प्रतिभा पुरस्कार २०८०। प्रतिभा पुरस्कार २०८० कसलाई प्रदान गरियो? आख्यानकार भुवन ढुङ्गानालाई, महेश संस्कृत गुरुकुलम देवघाट तनहुँलाई लीलानाथ विश्व मञ्जरी बराल प्रतिभा पुरस्कार, हास्य व्यङ्ग्यकार लक्ष्मण नेवटियालाई ज्वाला प्रसाद पोखरेल प्रतिभा पुरस्कार र कथाकार वनमाली निराकारलाई दीनबन्धु उषादेवी गोयल प्रतिभा पुरस्कार प्रदान गरिएको छ। चारवटै पुरस्कारको राशि जनही 50,000 रुपियाँ रहेको छ। विराटलक्ष्मी प्रतिभा पुरस्कार गजलकार मधु पोखरेललाई प्रदान गरिएको छ। सदानन्द प्रतिभा पुरस्कार कविद्वय शकुन्तला मञ्जरी र चेतना अधिकारीलाई संयुक्त रूपमा प्रदान गरिएको छ। सो पुरस्कारको राशि 21,000 रुपियाँ रहेको छ। यो पुरस्कार प्रतिभा पुरस्कार प्रतिष्ठान विराटनगरले प्रत्येक वर्ष प्रदान गर्ने। नेपाल आइडल सिजन-५ गायन रियालिटी सो नेपाल आइडल सिजन-५ को उपाधि जित्ने प्रतिभा को हुन्? करण परियार। २०८१ असार ८मा भएको ग्रान्ड फिनालेमा उनी विजेता बनेका हुन्। उपाधि जितेसँगै उनले ट्रफीसहित 25 लाख रुपियाँ नगद र अन्य पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी Salomi Gurung first runner up बनिन्। उनले ट्रफीसहित नगद 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरिन्। दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनर अप बने। उनले नगद 5 लाख रुपियाँ प्राप्त गरे। थर्ड रनर अप बनेका दार्जिलिङकै मोहित भुजेलले स्कुटर पुरस्कार प्राप्त गरे। एपीवान टेलिभिजनले यो कार्यक्रम निर्माण गर्दै आएको छ। अन्तर्राष्ट्रिय कृषि सम्मेलन सम्पन्न। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? २०८१ असार ४ गतेदेखि ५ गतेसम्म नेपालसहित विश्वका विभिन्न देशका कृषि र वातावरणसँग सम्बद्ध विज्ञ सहभागी सो सम्मेलन चितवनमा सम्पन्न भएको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको अनुसन्धान प्रसार निर्देशनालयद्वारा आयोजित सम्मेलन दिगो कृषिमा सहकार्य गर्ने निष्कर्षसहित सम्पन्न भएको छ। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान २०८१। नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? शान्ता चौधरीलाई। संस्थाले योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान विराटनगरकी कविता चापागाईलाई प्रदान गरेको छ। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान राशि रु. 25,111 2065 सालदेखि प्रदान गरिँदै आएको छ। योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान राशि रु. 50,001 2075 सालमा स्थापना भएको हो। 100 विकेट लिने पहिलो नेपाली बलर। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? सन्दीप लामिछाने। सन्दीपले सन् 2024 जुन 17मा टी-20 विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 विकेट पुर्याएका छन्। उनले 54 इनिङ्समा 100 विकेट लिएका हुन्। सन्दीप टी-20 अन्तर्राष्ट्रिय क्रिकेटमा दोस्रो छिटो 100 विकेट पुर्याउने खेलाडी बनेका छन्। यो फर्म्याटमा सबभन्दा छिटो 100 विकेट लिने खेलाडी अफगानिस्तानका राशिद खान हुन्। उनले 53 इनिङ्समा 100 विकेट लिएका थिए। आइसिसी टी-20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि भारतलाई। अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी टी-20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि भारतले जितेको छ। सन् 2024 जुन 1 देखि 29 सम्म आयोजित विश्वकपमा भारत अपराजित रहँदै च्याम्पियन बनेको हो। फाइनलमा भारतले दक्षिण अफ्रिकालाई 7 रनले हराउन सफल भएको हो। सन् 2007मा विश्वकप टी-20को पहिलो संस्करणको उपाधि जितेपछि भारतको यो दोस्रो उपाधि हो। सन् 2011को एक दिवसीय विश्वकपको उपाधि भारतले जितेको थियो। च्याम्पियन भारतले ट्रफीसहित 24,50,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो। उपविजेता दक्षिण अफ्रिकाले 12,28,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो।
भारतका विराट कोहली फाइनल खेलमा प्लेयर अफ the match घोषित भए। भारतकै तेज bowler Jasprit Bumrah player of the tournament बने। सर्वाधिक रन बनाउने अफगानिस्तानका रहमानुल्लाह गुरबाज बने। उनले 281 रन बनाएका थिए। सर्वाधिक विकेट लिने अफगानिस्तानका फजलहक फारूकी र भारतका अर्शदीप सिंह हुन्। दुवैले 17-17 विकेट लिएका थिए। यो विश्वकपमा नेपालको दोस्रो सहभागिता हो। नेपाल पहिलो पटक सन् 2014मा बङ्गलादेशमा सम्पन्न विश्वकपमा सहभागी भएको थियो। समूह चरणमा खेलेका 3 खेलमा नेदरल्यान्डसँग 6 विकेट, दक्षिण अफ्रिकासँग 1 रन र बङ्गलादेशसँग 21 रनले हारेको थियो भने श्रीलङ्कासँगको खेल पानी परेकाले खेल हुन नसकी अङ्क बाँडेको थियो। नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कस कसलाई प्रदान गरियो? रङ्गमञ्च विधातर्फ वरिष्ठ रङ्गकर्मी हरिहर शर्मा, परम्परागत तथा शास्त्रीय सङ्गीत विधातर्फ वरिष्ठ सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठ, लोकसङ्गीत विधातर्फ लोकगायक बोमबहादुर कार्की, सङ्गीत विधातर्फ गायिका तारा थापा, नाटक विधातर्फ नाटककार गोपाल देवान र नृत्य विधातर्फ नृत्य निर्देशक जोगेन्द्र केसीलाई पुरस्कार प्रदान गरियो। सम्मानित 6 जना स्रष्टा कलाकारलाई जनही 1 लाख रुपियाँ प्रदान गरियो। नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बहालवाला मुख्य सचिव को हुन्? वैकुण्ठ अर्याल। मुख्य सचिव वैकुण्ठ अर्यालसहित 11 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा अन्तःशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले 2081 असार 9मा मुद्दा दायर गरेको हो। भ्रष्टाचारको मुद्दा लागेपछि नेपाल सरकारका मुख्य सचिव अर्याल स्वतः निलम्बनमा परेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार कुनै राष्ट्रसेवक थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा त्यस्तो राष्ट्रसेवक उक्त मुद्दा किनारा नलागेसम्म स्वतः निलम्बित हुने व्यवस्था छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा अनुसार कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन्? 47.86%। सहभागीमध्ये 52.14% विद्यार्थीको नतिजा नन ग्रेडेड एनजी आएको छ। यस पटक परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका छन्। एनजी समूहमा परेका 2,42,313 जना विद्यार्थीका लागि तत्काल कक्षा 11मा भर्ना हुने बाटो बन्द भएको छ। सैद्धान्तिक परीक्षामा न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनमा 40% ल्याउन नसक्ने परीक्षार्थीको नतिजा एनजी आएको हो। पाँचौं सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा सर्वोत्कृष्ट खेलाडीको घोषित भए। पुरुषतर्फ दिपेन्द्र सिंह एरी क्रिकेट र महिलातर्फ जयन्ती बडु कबड्डी। त्यस्तै कबड्डीका विष्णुदत्त भट्ट वर्ष प्रशिक्षक बनेका छन् भने वर्ष युवा खेलाडी हेमन्त पाल भारोत्तोलन बनेका छन्। सुदूरपश्चिम आइकन पुरुष विधामा क्रिकेटका नरेन भट्ट र आइकन महिलामा एथलेटिक्सकी देवकी धामी घोषित भए। लाइफटाइम अचिभमेन्ट अवार्ड तेक्वान्दो प्रशिक्षक गोविन्द विष्टले प्राप्त गरेका छन्। स्पेशल अवार्ड पौडीका अथर्व सिंह र करातेका प्रदीप बैजाली मगरले संयुक्त रूपमा प्राप्त गरेका छन्। वर्ष 2080मा उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल खेलाडी र प्रशिक्षक गरी विभिन्न 8 विधामा अवार्ड प्रदान गरिएको छ। यो अवार्ड प्रदेश खेलकुद परिषद सुदूरपश्चिमले प्रत्येक वर्ष प्रदान गर्दै आएको।
नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? २०८१ असार १३ र १४ गते। सम्मेलनले १५ बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सहयोग तथा नेपाल सामुदायिक पुस्तकालय सङ्घको आयोजनामा सम्मेलन सम्पन्न भएको हो। प्रत्येक वर्ष असार १५ गते राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव आयोजना गरिन्छ। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ २१औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ। २०६१ सालदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। संसद दिवस कहिले मनाइन्छ? असार १६ गते। २०१६ असार १६ गते संसदको पहिलो बैठक बसेको ऐतिहासिक दिनको स्मरणमा यो दिवस मनाउँदै आइएको छ। संसद स्थापनाको स्मरण गर्दै आजको दिन संघीय संसद र परामर्शदात्री संस्था पूर्व सांसद मञ्चले विविध कार्यक्रम आयोजना गरी यो दिवस मनाउने गर्दछन्। Canada Nepal mountain film festival २०२४मा उत्कृष्ट अभिनेता अभिनेत्रीको घोषित भए। फिल्म प्रेमगीत ३बाट प्रदीप खड्का उत्कृष्ट अभिनेता भएका छन् भने फिल्म जारीबाट मिरुना मगर उत्कृष्ट अभिनेत्री भएकी छन्। उत्कृष्ट निर्देशक फिचर फिल्म सन्तोष सेन र स्वर्गीय चेतन गुरुङ। उत्कृष्ट माउन्टेन फिल्म प्रेम गीत ३, उत्कृष्ट टुरिज्म फिल्म मन्त्र, उत्कृष्ट जुरी अवार्ड विच्छेद, उत्कृष्ट कल्चरल फिल्म जारी, सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिल्म लभ लस्ट र found Canada, best feature film Nepal Bulaki. यो फिल्म फेस्टिभल चलचित्र निर्देशक समाजको प्रस्तुतिमा कोशी प्रदेशको विराटनगरमा आयोजना गरिएको थियो। हालै बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुने राजनीतिकर्मी को हुन्? सर कियर स्टार्मर। लेबर पार्टीका नेता स्टार्मर बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्त भएका छन्। बेलायतका राजा चार्ल्स तृतीयले उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। लेबर पार्टी १४ वर्षपछि सत्तामा फर्केको छ। बेलायतमा जुलाई ४मा सम्पन्न आमनिर्वाचनमा विपक्षी लेबर पार्टीले ऐतिहासिक सफलता हात पार्दै ४१२ स्थानमा जितेर सत्तामा पुगेको हो। विगत १४ वर्षभन्दा बढी समय सत्तामा रहेको कन्जर्भेटिभ पार्टीले केवल १२१ सिट मात्र जित्न सक्यो। ६५० सदस्य रहेको बेलायती संसद हाउस अफ कमन्समा बहुमतका लागि ३२६ सिट आवश्यक पर्छ। इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? मसुद पेजेस्कियन। जुन २८मा भएको निर्वाचनमा कुनै उम्मेद्वारले ५०% मत प्राप्त नगरेकाले पुनः जुलाई ५मा भएको निर्वाचनमा मसुदले ५३.३% मत प्राप्त गरी राष्ट्रपतिमा विजयी हुनुभएको। हार्ट सर्जन ६९ वर्षीय पेजेस्कियनले १ करोड ६० लाखभन्दा बढी मत ल्याए भने उनका प्रतिद्वन्द्वी अल्ट्रा कन्जर्भेटिभका सैर जलिलीले १ करोड ३ लाख मत प्राप्त गरेका थिए। तत्कालीन राष्ट्रपति इब्राहिम रैसीको सन् २०२४ मे १९मा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको थियो। २०८१ असार २८ गते बिहान नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगरपालिका २९ स्थित सिमलतालमा पहिरो जाँदा ६५ यात्रु बोकेको दुईवटा बस त्रिशुली नदीमा खसेर बेपत्ता भएको हो। काठमाडौँबाट गौर जाँदै गरेको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बस गरी दुईवटा बस पहिरोले बगाई त्रिशुली नदीमा खसेर बेपत्ता भएका हुन्।
उक्त बसमा सवार 3 जना व्यक्ति भने पौडेर बाँच्न सफल भएका छन्। २०८१ श्रावण ४ गतेसम्म २३ जनाको शव भेटिएको र अन्यको अवस्था अज्ञात रहेको भारतीय विज्ञ टोली समेत ल्याई खोजी कार्य जारी रहेको छ। संविधानको धारा 100 बमोजिम विश्वासको मत लिन २०८१ असार २८ गते बोलाइएको संसदको बैठकमा भएको मतदानमा उपस्थित 258 सांसदमध्ये प्रचण्डको पक्षमा 63 सांसद र विपक्षमा 194 सांसद उभिएका थिए। प्रचण्डले विश्वासको मतको लागि राखेको प्रस्ताव अस्वीकृत भएसँगै उनी पदमुक्त भएका हुन्। 275 सदस्यीय तल्लो सदन प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट आवश्यक पर्छ। सरकार गठन भएको 18 महिनामा प्रतिनिधि सभामा पाँचौं पटक विश्वासको मतको प्रस्तावमा मतदान भएको थियो। नेपालको संविधानको धारा 103 अनुसार संसदमा विश्वासको मत प्राप्त गर्न नसक्ने प्रधानमन्त्री स्वत पदमुक्त हुने व्यवस्था रहेको नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? २०८१ असार ३० गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएका एमाले अध्यक्ष ओली काङ्ग्रेस र एमालेबीच असार 17 गते भएको सहमति अनुसार चौथो कार्यकालका लागि प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। उहाँले २०८१ असार 31मा प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रदान गरेका पुरस्कारहरू महाकवि देवकोटा पुरस्कार २०८० कवितातर्फ श्रीहरि फुयाल, निबन्धतर्फ रोशन थापा निरव, गद्याख्यान नाटकतर्फ अविनाश श्रेष्ठ, बाल साहित्य लोकसाहित्यतर्फ प्रमोद प्रधान र भाषा साहित्यतर्फ गोविन्दराज विनोदीलाई २०८० सालको महाकवि देवकोटा पुरस्कार प्रदान गरिएको छ। गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार २०८० काव्य विधातर्फ स्वप्निल स्मृति र नाटक विधातर्फ सुनिल पोखरेललाई प्रदान गरियो। बीपी पुरस्कार २०८० राजनीतिक दर्शन विधातर्फ किशोर कुमार अधिकारी र होमनाथ दाहाललाई, साहित्यिक विधातर्फ प्राध्यापक डाक्टर हरिप्रसाद पराजुली र प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई २०८० सालको बीपी पुरस्कार प्रदान गरियो। इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार २०८० इतिहासकार प्राध्यापक डाक्टर जगदीशचन्द्र रेग्मीलाई प्रदान गरियो। योगमाया पुरस्कार २०८० प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई प्रदान गरियो। आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार २०८० नारायण शर्मालाई प्रदान गरियो। युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार २०८० डाक्टर फणीन्द्रराज निरौलालाई प्रदान गरियो। सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार २०८० छत्रबहादुर कायस्थलाई प्रदान गरियो। पुष्पलाल राष्ट्रिय पुरस्कार २०८० राजनीतिक सैद्धान्तिक विधातर्फ सिद्धिलाल सिंह, साहित्य संस्कृति र विज्ञान विधातर्फ चतुर्भुज आत्रेय र इतिहास विधातर्फ डाक्टर विश्वनाथ सिंहलाई २०८० सालको पुष्पलाल राष्ट्रिय पुरस्कार प्रदान गरियो। भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार २०८० शिल्प कला साहित्य र संस्कृति विधातर्फ राजु परियार, मानव अधिकार विधातर्फ आनन्द स्वरूप वर्मा र समाज सुधार विधातर्फ मन्जुल मेघराज नेपाल र जविन्द्र बहादुर जीसीलाई संयुक्त रूपमा प्रदान गरियो। राष्ट्रिय प्रतिभा पुरस्कार भाषा एवं साहित्यतर्फको गण्डकीका बसन्तबहादुर बराकोटी, संस्कृतितर्फ केदार प्रसाद पाठक नुवाकोट, ललित कलामा सन्तकुमार शाक्य ललितपुर र सङ्गीत तथा नाट्य विधाको राष्ट्रिय पुरस्कार माइला लामा काठमाडौँलाई प्रदान गरियो। प्रादेशिक प्रतिभा पुरस्कारतर्फ 4 विधामा 28 जनालाई पुरस्कार प्रदान गरियो।
17औं युरो 2024 को आयोजक राष्ट्र जर्मनी 10 सहरमा आयोजना गरिएको थियो। खेल आयोजना मिति सन् 2024 14 जुनदेखि 14 जुलाईसम्म। कुल सहभागी टिम 24 राष्ट्र। सेमिफाइनलमा पुग्ने टिम राष्ट्र स्पेन, फ्रान्स, नेदरल्यान्ड र इङ्ल्यान्ड। विजेता टिम राष्ट्र स्पेन 2-1 गोल अन्तरले इङ्ल्यान्डलाई पराजित गरेको। यो स्पेनको चौथो उपाधि हो। सबैभन्दा धेरै पटक उपाधि जित्ने राष्ट्र स्पेन नै हो। बेस्ट प्लेयर स्पेनका Rodrigo Hernandez, best young player स्पेनका लामिने यमल। फाइनल खेल बर्लिन सहरमा रहेको ओलम्पिया स्टेडियममा सम्पन्न भएको। जर्जिया पहिलो पटक सहभागी भएको। सन् 2000देखि लगातार सहभागी भएको रसियालाई यसपटक सहभागी गराइएन। यो प्रतियोगिता सन् 1960बाट सुरुवात भएको थियो। 18औं युरो सन् 2028 को आयोजक राष्ट्रहरू युके, नर्दन आयरल्यान्ड, गणतन्त्र आयरल्यान्ड, स्कटल्यान्ड र वेल्स हुन्। 48औं कोपा अमेरिका 2024 को आयोजक राष्ट्र अमेरिका हो। खेल आयोजना मिति सन् 2024 20 जुनदेखि 14 जुलाईसम्म आयोजना भएको थियो। कुल सहभागी टिम 16 राष्ट्र। सेमिफाइनलमा पुग्ने टिम राष्ट्र अर्जेन्टिना, कोलम्बिया, युरुग्वे र क्यानाडा। विजेता टिम राष्ट्र अर्जेन्टिना थप समयमा 1-0 गोल अन्तरले कोलम्बियालाई पराजित गर्दै विजयी भएको। यो अर्जेन्टिनाको 16औं उपाधि हो। सबैभन्दा धेरै पटक उपाधि जित्ने राष्ट्र अर्जेन्टिना नै हो। बेस्ट प्लेयर कोलम्बियाका जेम्स रोड्रिगेज, बेस्ट गोलकिपर अर्जेन्टिनाका Emiliano Martinez, golden boot award 5 goal गरेका अर्जेन्टिनाका Lautaro Martinez, fair play award Colombia. Final खेल मियामी गार्डेन्स, फ्लोरिडामा रहेको हार्ड रक स्टेडियममा सम्पन्न भएको थियो। यो प्रतियोगिता सन् 1916बाट सुरुवात भएको थियो। सन् 2028 को लागि आयोजक राष्ट्र निश्चित भई नसकेको। सम्भावित राष्ट्रका रूपमा इक्वेडरलाई हेरिएको छ। कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदका लागि 35 खेलमा 419 स्पर्धा प्रस्ताव गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेप का सदस्य सचिव टङ्कलाल घिसिङले गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुदमा समावेश 36 खेलमध्ये प्याराग्लाइडिङलाई हटाएर 35 खेल प्रस्ताव गरिएको जानकारी दिनुभयो। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशमा आयोजना हुँदैछ। 10औं राष्ट्रिय खेलकुद सकिएलगत्तै नेपालमा पहिलो पटक कर्णालीमै पारा खेलकुद पनि आयोजना हुनेछ।
One liner current affairs.
Nepal जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? 77.4%। भारतमा एक धार्मिक मेलामा भएको भागदौडमा 121 भन्दा बढी मानिसको ज्यान जाने गरी दुःखद घटना कहिले भयो? सन् 2024 जुलाई 2 तारिखका दिन। खोटाङ जिल्ला पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको हो? 2081 असार 18 गते। बागलुङ जिल्ला पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको हो? 2081 असार 19 गते। The Mrs national 2024 को उपाधि कसले जितिन्? सुजाता सुब्बाले। असार महिनामा मनाइने अन्तर्राष्ट्रिय दिवसहरू। विश्व शरणार्थी दिवस कहिले मनाइन्छ? जुन 20 तारिखका दिन। विश्व योग दिवस कहिले मनाइन्छ? जुन 21 तारिखका दिन। United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23 तारिखका दिन।
विश्व लागु पदार्थ ओसारपसार विरुद्धको दिवस कहिले मनाइन्छ? जुन 26 तारिखका दिन। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11 तारिखका दिन। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। केही भुल सुधार गर्नुपर्ने भएमा कमेन्टमा मेन्सन गर्नुहोला। फेरि नयाँ अपडेट लिएर उपस्थित हुनेछौँ। धन्यवाद।